ओम शान्ति। आज 11 तारिकको बाणी छ 11/3/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई सुख चैनको दुनियाँमा लिएर जान, चैन हुन्छ नै शान्तिधाम र सुखधाममा। मिठे बच्चे बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई सुख चैनको दुनियाँमा लिएर जान, चैन हुन्छ नै शान्तिधाम र सुखधाममा। प्रश्न छ, यस युद्धको मैदानमा मायाले सबैभन्दा पहिलो आक्रमण कुन कुरामा गर्छ? उत्तर, निश्चयमा। चल्दा चल्दै निश्चय तोडिदिन्छ, त्यसैले हार खान्छन्। बाबा जो सबैको दुःख हरेर सुख दिनेवाला हुनुहुन्छ, उहाँले नै हामीलाई श्रीमत दिइरहनु भएको छ, आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ। यो पक्का निश्चय भयो भने कहिले पनि मायासँग हार हुँदैन। गीत छ, इस पाप की दुनिया से कहीँ दूर ले चल, जहाँ चित्तको चैन मिले वहाँ ले चल। ओम शान्ति। कसको लागि भन्छन्, कहाँ लिएर जाने, कसरी लिएर जाने, यो दुनियाँमा कसैले पनि जान्दैनन्। तिमी ब्राह्मण कुलभूषणले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। तिमी बच्चाहरूलाई थाहा छ यिनमा जो प्रवेश गर्नुभएको छ, जसले हामीलाई आफ्नो र रचनाको आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ, उहाँले सबैको दुःख हरेर सबैलाई सुखदायी बनाइरहनु भएको छ। यो कुनै नयाँ कुरा होइन। बाबा कल्प कल्प आउनुहुन्छ, सबैलाई श्रीमत दिइरहनुहुन्छ। बच्चाहरूले जानेका छौ बाबा पनि उही हुनुहुन्छ, हामी पनि उही हौँ। तिमी बच्चाहरूलाई निश्चय हुनुपर्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई सुखधाम शान्तिधाममा लिएर जानको लागि, तर मायाले निश्चय हुन दिँदैन। सुखधाममा चल्दा चल्दै फेरि हराइदिन्छ। यो युद्धको मैदान हो। त्यो युद्ध हुन्छ बाहुबलको, यो युद्ध हो योगबलको। योगबल धेरै नामी ग्रामी छ, त्यसैले सबैले योग योग भनिरहन्छन्। तिमीले यो योग एकैपटक सिक्छौ, बाँकी उनीहरूले अनेक प्रकारका हठयोग सिकाउँछन्, यो उनलाई थाहा छैन। बाबाले कसरी आएर योग सिकाउनुहुन्छ? उनीहरूले त प्राचीन योग सिकाउन सक्दैनन्। तिमी बच्चाहरूले राम्ररी जानेका छौ, यो राजयोग उहाँ बाबाले नै सिकाइरहनु भएको छ, जसलाई याद गरिन्छ, हे पतित पावन आउनुहोस्, यस्तो ठाउँमा लिएर जानुहोस् जहाँ सुख चैन हुन्छ। चैन हुन्छ नै शान्तिधाम र सुखधाममा। दुःखधामबाट चैन कहाँबाट आयो? चैन छैन, त्यसैले त ड्रामा अनुसार बाबा आउनुहुन्छ यो दुःखधाममा। यहाँ दुःख नै दुःख छ, अब दुःखको पहाड गिर्नेवाला छ। जतिसुकै धनवान हुन् वा जेसुकै हुन्, कुनै न कुनै दुःख अवश्य हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी मिठा प्यारा बाबाको साथमा बसेका छौँ, जुन बाबा अहिले आउनु भएको छ। ड्रामाको रहस्य पनि अहिले तिमीलाई थाहा छ। बाबा अहिले आउनु भएको छ, हामीलाई लिएर जानुहुन्छ। बाबाले आत्मा हामी आत्माहरूलाई भन्नुहुन्छ, किनकि उहाँ हामी आत्माहरूका बाबा हुनुहुन्छ नि, जसको लागि नै गायन गरिएको छ, आत्मा परमात्मा अलग रहे बहुत काल। शान्तिधाममा सबै आत्माहरू साथै रहन्छन्। अहिले बाबा त आउनु भएको छ, बाँकी जो थोरै त्यहाँ रहेका छन् उनीहरू पनि माथिदेखि तल आइरहन्छन्। यहाँ तिमीलाई बाबाले कति कुरा सम्झाउनुहुन्छ। घरमा गएपछि तिमीले भुल्छौ छ धेरै सजिलो कुरा। बाबा जो सबैका सुखदाता शान्तिदाता हुनुहुन्छ, उहाँले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। तिमी कति थोरै छौ, बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। बाबासँग तिमीहरूको गुप्त प्रेम छ, जहाँ रहे पनि तिम्रो बुद्धिमा हुन्छ। बाबा मधुबनमा बस्नु भएको छ। बाबा भन्नुहुन्छ, मलाई मूल वतनमा याद गर, तिम्रो पनि निवास स्थान त्यही हो। अवश्य बाबालाई याद गर्छौ, जसलाई तिमीहरूले मातापिता भन्छौ, उहाँ वास्तवमा अहिले तिम्रो पासमा आउनुभएको छ। बाबा भन्नुहुन्छ, म तिमीहरूलाई लिएर जानको लागि आएको छु। रावणले तिमीलाई पतित तमो प्रधान बनाएको छ, अब सत्व प्रधान पावन बन्नु छ। पतित कसरी जान सक्छ? पवित्र त अवश्य बन्नु छ। अहिले एउटा पनि मनुष्य सत्वप्रधान छैन। यो हो तमो प्रधान दुनियाँ। यो मनुष्यहरूको नै कुरा हो। मनुष्यको लागि नै सत्वप्रधान, सत्व रजो तमोको रहस्य सम्झाइन्छ। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यो त धेरै सजिलो छ। तिमी आत्माहरू आफ्नो घरमा थियौ, त्यहाँ त सबै पावन आत्मा रहन्छन्, अपवित्र त रहन सक्दैन। त्यसको नाम नै हो मुक्तिधाम। अहिले बाबाले तिमीहरूलाई पावन बनाएर पठाइदिनुहुन्छ। फेरि तिमीहरू पाठ खेल्नको लागि सुखधाममा आउँछौ। सतो रजो तमोमा तिमीहरू नै आउँछौ। पुकार्छन् पनि, बाबा हामीलाई त्यहाँ लिएर जानुहोस् जहाँ चैन हुन्छ। चैन कहाँ मिल्न सक्छ? साधु सन्त आदि कसैलाई पनि यो थाहा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ सुख शान्तिको चैन हामीलाई कहाँ मिल्छ। बाबा अहिले हामीलाई 21 जन्मको लागि सुख दिन आउनु भएको छ। बाँकी जो पछि आउँछन् उनीहरू सबैलाई मुक्ति दिन आएका हुन्। जो ढिलो आउँछन् उनीहरूको पाठ नै थोरै हुन्छ। तिम्रो पाठ पनि सबैभन्दा धेरै छ।
तिमीलाई थाहा छ हामीले 84 जन्मको पाठ खेलेर अहिले पुरा गरेका छौँ। अब चक्र पुरा हुन्छ। सारा पुरानो कल्पवृक्ष नै पुरा हुनु छ। अहिले तिम्रो यो गुप्त सरकारले दैवी वृक्षको कलमी लगाइरहेको छ। उनीहरूले त जङ्गली वृक्षको कलमी लगाइरहन्छन्। यहाँ बाबाले काँडालाई परिवर्तन गरेर दैवी फुलहरूको वृक्ष बनाइरहनु भएको छ। त्यो पनि सरकार हो, यो पनि गुप्त सरकार हो। त्यसले के गर्छ र यसले के गर्छ फरक हेर कति छ। उनीहरूले केही पनि बुझ्दैनन्, वृक्षका कलमी लगाइरहन्छन्। ती जङ्गली वृक्ष त अनेक प्रकारका छन्, कसैले के को कलमी लगाउँछन्, कसैले के को। अहिले तिमी बच्चाहरूलाई बाबाले फेरि देवता बनाइरहनु भएको छ। तिमी सत्वप्रधान देवता थियौ, फेरि 84 को चक्कर लगाएर तमोप्रधान बनेका छौ। कोही सदैव सत्वप्रधान रहिरहन् यस्तो हुन सक्दैन। हर चिज नयाँबाट पुरानो अवश्य हुन्छ। तिमी 24 क्यारेटका सुन थियौ, अहिले 9 क्यारेट सुनको गहना बनेका छौ, फेरि 24 क्यारेट बन्नु छ। आत्माहरू यस्ता बनेका छन् जस्तो सुन त्यस्तै गहना। अहिले सबै काला श्याम बनेका छन्। इज्जत राख्नको लागि कालो शब्द नभनेर श्याम शब्द भनिदिन्छन्। आत्मा सत्वप्रधान पवित्र थियो, फेरि कति मैला परेको छ। अहिले फेरि पवित्र हुनको लागि बाबाले युक्ति पनि बताउनुहुन्छ। यो हो योग अग्नि, यसबाट तिम्रो खाद निस्कन्छ। बाबालाई याद गर्नु छ। बाबा स्वयं भन्नुहुन्छ, मलाई यस प्रकार याद गर, पतित पावन म हुँ, मैले तिमीलाई अनेक पटक पतितबाट पावन बनाएको हुँ। यो पनि पहिला तिमीले जान्दैनथ्यौ, अहिले तिमीले जानेका छौ। आज हामी पतित छौँ, भोलि फेरि पावन हुन्छौँ। उनीहरूले त कल्पको अवधि लाखौँ वर्ष भनेर लेखिदिएका छन्, घोर अन्धकारमा पारिदिएका छन्। बाबा आएर राम्रोसँग सबै कुरा सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीलाई कसले पढाउनुहुन्छ। ज्ञानका सागर पतित पावन जो सर्वका सद्गति दाता हुनुहुन्छ। मनुष्यले भक्ति मार्गमा उहाँको महिमा गाए पनि अर्थ केही पनि बुझेका छैनन्। स्तुति गाउँदा पनि सबैलाई मिलाएर गाउँछन्, मानव गडबड गरिदिन्छन्। जसले जे सिकायो त्यसलाई कण्ठ गर्यो। अब बाबा भन्नुहुन्छ जे जति सिकेका छौ सबै भुल, जीवन सधैँ मेरो बन, गृहस्थ व्यवहारमा युक्तिसँग चल, एक बाबालाई याद गर, उनीहरूको हो हठयोग, तिमी हौ राजयोगी। घर परिवारलाई पनि यस्तो शिक्षा दिनु छ। तिम्रो चालचलन देखेर त्यसको अनुसरण गरून्। कहिल्यै आपसमा लडाइँ झगडा गर्नु हुँदैन। यदि लडाइँ गर्यो भने अरूले के सम्झन्छन्, यिनीहरूमा पनि क्रोधको प्रवेशता छ। तिमीमा कुनै पनि प्रकारको विकार हुनु हुँदैन। मनुष्यको बुद्धिलाई बर्बाद गर्ने चिज हो सिनेमा। यो नर्क जस्तै छ, त्यहाँ जानाले बुद्धि खतम हुन्छ। दुनियाँमा कति विकार छ। एकातिर सरकारले 18 वर्षभित्र कसैले विवाह गर्न नपाइने नियम पास गर्छ, तैपनि यसरी विवाह धेरै भइरहन्छन्। बच्चालाई काखमा राखेर विवाह गराउँछन्। अहिले तिमीले जानेका छौ बाबाले हामीलाई यस फोहोरी दुनियाँबाट लिएर जानुहुन्छ, हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ नष्टो मोह बन, केवल मलाई याद गर। कुटुम्ब परिवारमा रहँदा रहँदै मलाई याद गर। केही मेहनत गर्यौ भने मात्र विश्वको मालिक बन्छौ। बाबा भन्नुहुन्छ म एक्लै याद गर र आसुरी अवगुणलाई छोडिदेऊ। दिनौँ राति आफ्नो चार्ट चेक गर। यो तिम्रो व्यापार हो। यो व्यापार बिरलै कसैले गर्न सक्छन्। एक सेकेन्डमा कंगाललाई शिरको ताज बनाइदिनुहुन्छ। यो जादु भयो नि। यस्ता जादुगरको हात समात्नुपर्छ जसले हामीलाई योगबलद्वारा पतितबाट पावन बनाउनुहुन्छ। अरू कसैले बनाउन सक्दैन। गङ्गाजीबाट कोही पावन बन्न सक्दैन। तिमी बच्चाहरूमा अहिले कति ज्ञान छ। तिमीहरू मनमा नै खुसी हुनुपर्छ। बाबा फेरि आउनु भएको छ। देवीहरूका पनि कति चित्र बनाउँछन्, उनका हतियार बनाइदिएर भयङ्कर बनाइदिन्छन्। ब्रह्माका पनि कति हातहरू बनाइदिन्छन्। अब तिमीले जान्दछौ ब्रह्माका हातहरू त लाखौँ हुन्छन्। यति सबै ब्रह्मकुमार कुमारीहरू यी बाबाका उत्पत्ति हुन् नि, त्यसैले प्रजापिता ब्रह्माका यति धेरै हात देखाइदिएका छन्। अहिले तिमी हौ रूप बसन्त, तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनुपर्छ। ज्ञान रत्नभन्दा अरू केही निस्कनु हुँदैन। यी रत्नहरूको मूल्य कसैले तोक्न सक्दैन। बाबा भन्नुहुन्छ मनमा बाबा मलाई याद गर्यौ भने तिमी देवता बन्छौ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, नष्टोमोह बनेर बाबालाई याद गर्नु छ। कुटुम्ब परिवारमा रहेर विश्वको मालिक बन्नको लागि मेहनत गर्नु छ। अवगुणलाई छोड्दै जान्नु छ।
2 नम्बर छ आफ्नो चालचलन यस्तो बनाउनु छ जसलाई देखेर सबैले अनुसरण गरून्, कुनै पनि विकारभित्र नरहोस्, यो जाँच गर्नु छ। वरदान छ डबल सेवाद्वारा अलौकिक शक्तिको साक्षात्कार गराउने विश्व सेवाधारी भव। डबल सेवाद्वारा अलौकिक शक्तिको साक्षात्कार गराउने विश्व सेवाधारी भव। जसरी बाबाको स्वरूप नै विश्व सेवाको हो, त्यसै गरी नै तिमी पनि बाबा समान विश्व सेवाधारी हौ। शरीरद्वारा स्थूल सेवा गर्दै मनसाद्वारा विश्व परिवर्तनको सेवामा तत्पर रहौ। एकै समयमा तन र मनले सँगसँगै सेवा होस्, जसले मन र कर्मले सँगसँगै सेवा गर्छन् उनीहरूबाट देख्नेलाई यो कुनै अलौकिक शक्ति हो भन्ने अनुभव एवं साक्षात्कार हुन्छ। त्यसैले यो अभ्यासलाई निरन्तर र नेचुरल बनाऊ। मनसा सेवाको लागि विशेष एकाग्रताको शक्ति बढाऊ, एकाग्रताको अभ्यास बढाऊ। स्लोगन छ सबैप्रति गुण ग्राहक बन तर फलो ब्रह्मा बाबालाई गर। सबैप्रति गुण ग्राहक बन तर फलो ब्रह्मा बाबालाई गर। रात्रि क्लास छ 11/3/68 को, 11/3/68 अर्थात् ब्रह्मा बाबाले शरीर छोड्नुभन्दा लगभग 45 दिन अगाडिको मुरली छ। तिम्रो पासमा प्रदर्शनीको उद्घाटन गर्नको लागि ठुला ठुला मानिसहरू आउनेछन्। उनीहरूले केवल यति बुझ्छन्, भगवानलाई पाउनको लागि यिनीहरूको यो राम्रो मार्ग हो। जसरी भगवानलाई प्राप्त गर्नको लागि सत्सङ्ग आदि छन्, वेद पढ्छन्, त्यसै गरी यो पनि यिनीहरूले एउटा मार्ग लिएका हुन्। तर यो बुझ्दैनन्, यिनीहरूलाई भगवानले पढाइरहनु भएको छ। केवल भन्छन् राम्रो काम गरिरहेका छन्, यहाँ पवित्रता छ, भगवानसँग मिलाउँछन्। यी देवीहरूले राम्रो काम गरिरहेका छन्। बस जसद्वारा उद्घाटन गराइन्छ उसले आफूलाई त धेरै महान सम्झन्छ। कुनै ठुला मानिसहरूले बाबाको लागि सम्झन्छन्, कुनै महान पुरुष हुनुहुन्छ होला, उहाँसँग गएर भेटौँ। बाबा त भन्नुहुन्छ पहिला फर्म भराएर पठाऊ, पहिला त तिमी बच्चाहरू उनलाई बाबाको पुरा परिचय देऊ, परिचय बिना के गर्न सक्छ, आएर के गर्ने? शिव बाबासँग पहिला पुरा निश्चय भएपछि मात्रै मिल्न सक्छन्, बिना परिचय मिलेर के गर्ने? कोही धनवान आउँछन्, सम्झन्छन् मैले यिनीहरूलाई केही दिउँ। गरिब कसैले 1 रुपियाँ दिन्छन्, धनीले 100 रुपियाँ दिन्छन्। गरिबको 1 रुपियाँ मूल्यवान हुन्छ। ती धनवानहरू त कहिल्यै यथार्थ रूपमा यादको यात्रामा रहन सक्दैनन्, उनीहरू आत्माभिमानी बन्न सक्दैनन्। पहिला त पतितबाट पावन कसरी बनिन्छ त्यो लेखेर दिनुपर्छ। तमोप्रधानबाट सत्वप्रधान बन्नु, यसमा प्रेरणा आदिको कुनै कुरा छैन। बाबा भन्नुहुन्छ मामेकम याद गर्यौ भने खिया निस्केर जान्छ। प्रदर्शनी आदि हेर्न आउँछन्, तर यदि 2-3 पटक आए भने बुझ्नुपर्छ यसलाई केही तीर लागेको छ। देवता धर्मको हो, यसले धेरै राम्रो भक्ति गरेको छ। हुन त कसैलाई राम्रो लाग्छ, तर लक्ष्यलाई पक्रिएको छैन भने त्यो के कामको? यो त तिमी बच्चाहरूलाई थाहा छ, ड्रामा चलिरहन्छ। जे चलिरहेको छ बुद्धिद्वारा जानेका छौ के भइरहेको छ। तिम्रो बुद्धिमा चक्र चलिरहन्छ, दोहोरिरहन्छ। जसले जे गरेका थिए त्यही गर्छन्। बाबाले लिने नलिने त्यो उसको हातमा छ। हुन त अहिले सेन्टर आदि खुल्छन्, पैसा काममा आउँछ। जब तिम्रो प्रभाव निस्कन्छ फेरि पैसा के गर्छौ? मूल कुरा हो पतितबाट पावन बन्नु, यसमा लाग्नु यो त धेरै मुस्किल छ। हामीले बाबालाई याद गर्नु छ। रोटी खायो बाबालाई याद गरौँ, सम्झन्छन् पहिला हामीले बाबाबाट वर्षा त लिउँ, हामी आत्मा हौँ। पहिला त यो पक्का निश्चय गर्नुपर्छ। यस्तो जब कोही निस्कन्छ तब तीव्र दौड लगाउन सक्छ। वास्तवमा तिमी बच्चाहरूले सारा विश्वलाई योगबलद्वारा पवित्र बनाउँछौ, त्यसैले बच्चाहरूलाई कति नशा हुनुपर्छ। मूल कुरा हो नै पवित्रताको। यहाँ पढाइन्छ पनि र अपवित्र पनि बन्नुपर्छ, स्वच्छ पनि रहनु छ। मनमा अरू कुनै कुरा याद रहनु छैन। बच्चाहरूलाई सम्झाइन्छ अशरीरी भव, यहाँ तिमी पाठ खेल्न आएका छौ, सबैले आआफ्नो पाठ खेल्नु छ। यो ज्ञान बुद्धिमा रहनुपर्छ। श्रेणीमा पनि तिमीले सम्झाउन सक्छौ। रावण राज्य हो नै पतित, राम राज्य हो पावन। फेरि पतितबाट पावन कसरी बन्ने, यस्ता कुरामा रमण गर्नुपर्छ। यसलाई नै विचार सागर मन्थन भनिन्छ। 84को चक्र याद आउनुपर्छ। बाबाले भन्नुभएको छ मलाई याद गर, यो हो रुहानी यात्रा। बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। ती जिस्मानी यात्राबाट अझै विकर्म बन्छ भन, यो सञ्जीवनी बुटी हो। यसलाई बुझेपछि दुःख हट्छन्, बुटी लगाउँछन् नै दुःख हटोस् भनेर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड नाइट। रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड नाइट, नमस्ते।